हेलो हेलो साथीहरू, आज हामी विराटचोक बजार जाँदैछौँ ल। यहाँ खोर्सानी हुँदै हाम्रो प्रवीण दाई हुनुहुन्छ अगाडि, चालक ड्राइभर।
ड्राइभर
यस्तो छ है, हामी अहिले एसियन हाइवेमा कुदिरहेको छौँ। लास्टै धुलो उडाइदिन्छ क्या गाडीले। एसियन हाइवे महेन्द्र राजमार्ग। अनि यो पर देखिएको चाहिँ खोर्सानी हो। कस्तो रुगा लाग्यो फेरि। खोर्सानीमा पुगेर म तपाईँहरूलाई त्यहाँ चोक देखाउँछु है त ल। अनि खोर्सानी हुँदै हामी विराटचोक पुग्छौँ, बुधबारे बजार। आज बुधबारे बजारमा चाहिँ सब्जी किन्न जाँदैछौँ। आमा सुँगुर कति धेरै यार त्यो गाडीमा। बिस्तारै लानु, उकालो पऱ्यो नि त।
हावा अलिक चाहियो।
यस्तो छ है, बाटो बनाइरहेको छ अहिले, त्यही भएर अलिअलि अहिले लास्टै धुलो उठ्छ क्या। धुलोले मेरो आँखा रातो रातो भएको छ। कत्रो ठुलो ट्रक आएछ। गाडी चाहिँ लास्टै आउने क्या, गाडी आएको आएकै यस्तै हो, व्यस्त हुन्छ यो रोड। पूर्वदेखि पश्चिमसम्म छ। अनि सावधान, निर्माण कार्य भइरहेको छ। यस्तो छ है साथीहरू, हामी खोर्सानी पुग्यौँ।
मैले नै डढेको होला।
यस्तो छेउमा नलानु है।
दुईपट्टिबाट गाडी आएको थियो नि।
त्यही त। वा साथीहरू हेर्न सक्नुहुन्छ, कत्रो ठुलो घर बनिरहेछ खोर्सानी चोक छेउमै। आज बुधबारे बजार चाहिँ विराट चोकमा लाग्छ नि त। सोमबार चाहिँ बेलबारी अनि बिहिबार यहीँ खोर्सानीमै लाग्छ। यता चाहिँ नजिक नजिक लाग्छ, प्रत्येक बार नै सातै दिन प्रत्येक ठाउँमा ठाउँ ठाउँमा बजार लाग्छ, बजारको समस्या छैन। यो हो खोर्सानी चोक, हेर्न सक्नुहुन्छ। यो उत्तर साइड भयो, अनि यता यो दक्षिण, यो उत्तर साइड, यो दक्षिण साइड, यो ठ्याक्कै चोक माथितिर यो गाडी आएको केराबारी जाने रोड। यो सिधै गयो भने हामी विराटचोक पुग्छौँ। यता हेर्न सक्नुहुन्छ घरै घर। ए यहीँ पो आएछ त गाडी त,
हावाहरू पनि हाल्नु।
नहालौँ। यो है साथीहरू खोर्सानी चोक चाहिँ। अब यो खोर्सानी चोकदेखि हामी अलिक पर पुगेपछि सुकुना स्कुल, सुकुना कलेज छेउ हुँदै हामी विराटचोक जान्छौँ।
त्यतिकै नहाल्नु हावा।
हावा लगाउनु पर्दैन। यस्तो छ, हेर्न सक्नुहुन्छ। बाटो चाहिँ धेरै फराकिलो बन्दैछ है यहाँ। माथिल्लो साइडमा राख्यो भने त च्याप्पै समाएर लान्छ होला हौ मोबाइल फेरि। यत्रो महँगो मोबाइल फेरि,
1.5 लाख होइन?
1.5 लाखको मोबाइल पो हो त यो। यहाँ फराकिलो पुल बन्दैछ यो देब्रे साइडमा। बाटो आएर छ त मुनि त। त्यो हो नि, पछि त बाढी आउँछ बर्खामा।
खोला पो होइन यो।
ल साथीहरू, यो चाहिँ सुकुना स्कुल छेउमा। यहाँदेखि तलतिर गयो भने चाहिँ सुकुना कलेज पुगिन्छ है। सुकुना कलेज यहाँ माथि हाम्रो सुकुना स्कुल छ। पहिला 9-10 क्लास यहीँ माथि पढेको मैले पनि, तपाईँहरूलाई देखाउँछु है। यति ठुलो छ नि यो सुकुना स्कुल, साह्रै मजा भएको थियो यहाँ पढ्नु।
टपर होइन क्या।
9-10 चाहिँ मेरो यहीँ बित्यो है, यहीँ पढियो 9-10। 11देखि चाहिँ कलेज छिरियो। कलेज चाहिँ यो तल्लो साइडमा छ कि। यहाँ पनि पुल त यार खतरा अग्लो रहेछ तर। हामी हरैचा मोड छेउमै आइसक्यौँ ल ससुराली। यस्तो छ साथीहरू, यहाँ चाहिँ सुकुना बहुमुखी क्याम्पस। यहाँदेखि पनि गइयो भने पुगिन्छ है सुकुना कलेज। टक्क लगाएर सिधै जाने, पुगिहालिन्छ मजाले। आयो ठोक्यो, निदा ठोक्यो होइन।
उता हेरेको के
यहाँबाट गइयो भने पनि ठ्याक्कै सुकुना मल्टिपल क्याम्पसमा पुगिन्छ। ल साथीहरू, हामी विराटचोक प्रवेश गऱ्यौँ नि। विराटचोक सहर घुम्न जाउन। स्ट्रेन्थ जिम, हाम्रो रोहन मित्र यहाँ जिम सिक्न आउँछन्। भैँसी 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 भैँसी, ठ्याक्कै अगाडि बस रोकिदियो त।
सरारा सरारा धनगढीको हाम्रो यो सुन्दर हराइचरण नगरपालिका चाहिँ यहाँ छ। तर अस्ति जेनजी आन्दोलनमा आगलागी भएर के अहिले पनि पुनर्निर्माण भएको छैन अलिकति। अनि गोर्खा किचन यहाँ माथि छ है। ब्रान्डेड ब्रान्डेड लुगा कपडा भाँडाकुँडा सब पाइन्छन्, भेराइटी भेराइटीको खानेकुरा। यस्तो छ यस्तो छ यस्तो छ। ल Nepal oil corporation, Nepal oil निगम पेट्रोल बोक्ने रहेछ यहाँ गाडी
बाटो त हेर्दै आउनु।
है। यत्रो फराकिलो माथि माथि नि
त्यो डोजरले नि भत्काउने
झन्डै रोड बाटोले छोएछ नि त घरै।
छुइरहेको छ त।
ल साथीहरू विराट चोक है। ल ए फाइनल्ली साथीहरू हामी अहिले विराट चोकको बुधबारे बजार आइपुग्यो है। ल यहाँदेखि देब्रे साइड जानुपर्छ।
यहाँ
कुदाएर लानु ने? आमामामामा खतरा हेर तपाईँ, बुधबारे बजारको गेट चाहिँ खतरा बनायो क्या, यस्तो दामी छ कि यो। मुनि टाइल बिछाएको छ, एकदम व्यवस्थित बजार चाहिँ। पहिला यहाँ बर्खामा लास्टै हिलो हुन्थ्यो, आज भने यसरी टाइल बिछाएपछि एकदम राम्रो भएको छ।
उताबाट आउँदा चाहिँ हिलो हुन्छ।
सब चिज हरेक माल पाउँछ, के के चाहिन्छ सब चिज पाउँछ यहाँ। कपडा, केरा यार मेरो फेभरेट, नलैजा मैले। लिची पाक्न थालेछ यार।
मैले खोजेको सामान कहाँ बस्छ, तलै बस्छ।
लिचीहरू। अगाडि जाउँ न। पुट्टो कोदालो आमामामामा हिँडेरै जाउँ न त,
तिमी हिँड्नु होला नि त।
भोलि को चाहिँ
गाह्रो हुन्छ क्या कुदाउनु। बाइक आउँदैछ पछाडि, रोकेर जाउँ। यस्तो मान्छे भिड छ नि।
जाने हामी
सिद्रा,
मात्रै छौँ।
तराईको सिद्रा। यता चाहिँ माछा पसल छ। आहा डोको कति राम्रो।
पावा
सिद्रा
ससानो रहेछ नि।
यही साने आएको छ, अब आउँछ राम्रो। त्यो बल्ल बल्ल लाएको भाइ। 50को।
त्यो परको राम्रो छ होइन, त्यो ठुलो परको राम्रो छ होइन, ठुलो
ताजा पकाउनुमा आफै खाने।
त्यो फोहोरी हुन्छ, फोहोरी हुन्छ नि त्यति हेरेर पुरानो।
आफै खाने हो।
यो अचार बेच्ने, त्यो पकाएर खाने।
ए यो चाहिँ झिङ्गे माछा, कुन माछा हो त्यो चाहिँ?
यो चिप्स
ए
यसो पिच्ची भाइ।
है पो लाखेमा त हुन।
कुन ठुलो ठुलो कस्तै मसिनो मात्रै रहेछ।
6 केजी मात्रै लाएको
हजुर,
6 केजी मात्रै लाएको छ यो।
पावाको चाहिँ कति भन्नुभयो?
250।
एक पावा देखाउनु यो।
एक पावालाई 250,
1000 रुपियाँ केजी।
ठिकै हो। यो चाहिँ के हो दिदी? यो चाहिँ के हो?
ए पुरानो माछा भन्छ नि
यो पनि माछै हो। माछा त
पुरानो हो कि न पुरानो छ नि।
होइन,
कस्तो मिठो गनाइरहेछ सिद्रा त। एक पावा ल। ओहो मर्चा,
यो कसरी हो माछा?
यो 100को 7वटा, यो 100को 3वटा, यो 5 रुपियाँ गोटा।
5 रुपियाँ त कसरी ल्याइदिनु त्यसो भए? यो 7वटा
त्यो
7वटा।
सानो चाहिँ कसरी अरे?
5 रुपियाँ
यो 5 रुपियाँ गोटा।
5 रुपियाँ गोटा।
एउटै हो कि यो कस्तो हो?
यो र यो चाहिँ एउटै एउटै हो, यो चाहिँ गुलियो खाने हो।
यो चाहिँ एउटा एउटै हो।
यो सस्तो एउटै डिलरको हो।
हेलो हेलो साथीहरू, अब चाहिँ हामी बजारदेखि चाहिँ फर्किसकेको। बजारदेखि सामानहरू ढुट्टो किनेर ल्याइएको छ।
अब 1 केजीको मासु केजी मासु बाँकी छ है।
ढुट्टो। अब मासु किन्न जानुपर्ने छ फेरि अस्तिकै लालभित्तीमै त्यही दाइहरूकोमै। अनि विराट चोक अघि अलिकति देखाउन पाइएन कि विराट चोक यही हो, ठ्याक्कै चोक भनेको चाहिँ यस्तो छ।
कसको ससुराली हो?
प्रवीण दाईको ससुराली अरे यो विराट चोक चाहिँ। यहाँदेखि चाहिँ तलतिर गइयो भने, दक्षिण गइयो भने चाहिँ हराइचा हुँदै हामी नेता चोक अनि विराटनगर पुगिन्छ, जोगबनी। अनि अहिले हामी यता पूर्वतिर गइरहेको छौँ, खोर्सानी हुँदै हामी रुम फर्केको है। यहाँ अगाडि आकाशे फुल होला बन्न लागेको रहेछ, बिचमा खम्बा गाडिरहेको छ, खतरा बसायो त। ल साथीहरू, अब एकैछिन मैले पज गरेँ है, एकछिनमा हामी फेरि आज पनि विराट चोक, ए विराट चोक अरे, आज पनि हामी फेरि बेलबारी जान्छौँ एकछिन, त्यहाँ झोला किन्न, झोला किनेर बेलुका फर्किँदा चाहिँ सुँगुरको मासु लिएर आउनु पर्नेछ। ल भिडियो हेर्दै गर्नु होला।